दाङको देउखुरीमा आयोजित एकता सन्देश सभामा नेकपा अध्यक्ष पुष्पकमल दाहालले दुई तिहाईको बहुमतले पनि राजनीतिक स्थिरता सुनिश्चित गर्न नसक्ने दावी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गरेका छन्। भदौ 24 को घटनालाई उदाहरण दिँदै चुनाव जितेर मात्र केही नहुने बताएका हुन्। ओलीमा अहंकार भरिएको भन्दै राजनीतिक शक्ति भएर पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको दावी गरे। दाहालले एमाले नेतृत्वले जनआन्दोलन, जेनजी घटनाक्रम तथा पछिल्ला राजनीतिक अस्थिरतामा आफूलाई नियोजित दोषी बनाउन चाहेको आरोप समेत भने। उनका अनुसार एमाले नेतृत्वले आफ्नै कुकर्ममा ढाकछोप गर्न दाहालमाथि आरोप लगाइरहेको छ, तर यसले न त जनताका पीडा सम्बोधन गर्छ न त राजनीतिक संस्कार सुधार्छ। दाहालले उच्चस्तरीय निर्णय प्रक्रियामा नैतिकता र संवेदनशीलताको अभावका कारण मुलुक सङ्कटमा तानिएको तर्क राखे। उनका अनुसार दुई तिहाईको दम्भ, भ्रष्टाचारको संरक्षण र जनताप्रति असंवेदनशीलता नै वर्तमान अस्थिरताको मूल कारण भएको बताए। दाहालले आफू नेतृत्वको सरकारलाई भ्रष्टाचार विरुद्ध लडेको दण्ड स्वरूप गिराइयो, जसले सत्ताको मूल खेल जनताका हकहितभन्दा गठबन्धन र स्वार्थ समीकरणमा आधारित रहेको पुष्टि गरेको बताए। जनताले कुनै दिन लखेट्नेछन् भन्ने चेतावनी उनले विगतमा दिएका थिए र वर्तमान राजनीतिक प्रभाव क्षय त्यसैको परिणाम भएको उनको व्याख्या छ। दाहालले अहिले आफूहरू 15 वाम घटक बीचको एकतासँग साम्राज्यवाद विरोधी र जनअधिकारका मुद्दामाथि केन्द्रित नयाँ मोर्चा निर्माण भइरहेको दावी गरे पनि राजनीतिक व्यवहार र सङ्गठनात्मक क्षमताले यसको विश्वसनीयता परीक्षण गर्नेछ। वाम घटकहरूको बारम्बारको विभाजन र एकताको इतिहासले जनतामा गहिरो अविश्वास बिउझाएर बसेको छ, जसलाई केवल भाषणहरूले मात्र मेटाउन सक्दैन। यसैबीच ओलीले प्रकाशीय रूपमा दाहालमाथि लगाउँदै आएको अभियोग, विशेषतः जेनजी आन्दोलनमा भएको विध्वंसको योजनाकार दाहाल नै भएको दाबीको प्रत्युत्तर स्वरूप दाहालले ती आरोपलाई राजनीतिक आवेग र अहंकारको परिणाम भने। दाहालको अभिव्यक्ति मुलुकभर दौडिरहेको राजनीतिक अस्थिरताका सङ्केतहरूसँग जोडिन्छ। आर्थिक चुनौती, विदेशी कूटनीतिक दबाव, भ्रष्टाचारका निरन्तर मुद्दा र दलहरूमध्ये समन्वयहीनता, यी सबैले राजनीतिक नेतृत्वको क्षमतालाई प्रश्न गर्छन्। त्यसैले दाहालले उठाएका मुद्दा केवल पुराना आरोप प्रत्यारोपको निरन्तरता मात्रै नभई राजनीतिक उत्तरदायित्व कहाँ हरायो भन्ने प्रसङ्गसँग गहिरोसँग जोडिन्छ। जनतामा बढ्दो अविश्वासको वातावरणले चुनावी बहुमतका अर्थलाई फेरि पुनर्विचार गर्न बाध्य बनाएको छ। चुनाव जितेर मात्रै केही नहुने भन्ने दाहालको भनाइले पार्टी राजनीति र शासनकृत्य बीचको दूरीलाई प्रष्ट देखाउँछ, जुन दूरी विगत दुई दशकमा झन्झन फराकिलो बन्दै गएको छ। दाहालको भनाइ तीखे राजनीतिक तर्क भए पनि वास्तविक चुनौती पार्टीगत एकता, नीति निरन्तरता र सुशासनका अभ्यासमा देखिएको असक्षमता हो। वाम धरातलभित्र नै पुनः एकता खोज्नु आफैमा राजनीतिक आत्मालोचनाको अभावको सङ्केत पनि मानिन्छ। विगतमा बनेका एकताले स्थिरता होइन, उल्टै आन्तरिक द्वन्द्व, विभाजन र सत्ताविहीनता उत्पादन गरेको तथ्य जनताले देखिसकेको छ। अहिलेको एकता पहलले पनि त्यही पुरानो चक्र दोहोरिने हो वा व्यवहारमै नयाँ राजनीतिक संस्कृति ल्याउने हो, यसले नै मुलुकको आगामी स्वभाव निर्धारण गर्नेछ। पछिल्लो समय नेताहरूको आक्षेपले नेपाली राजनीतिभित्र नेतृत्व प्रतिस्पर्धाको क्रूर, अविश्वासयुक्त र अस्थिर चरित्र पुनः एकपटक पुष्टि गरिदिन्छ। चुनावी परिणाम, बहुमत र गठबन्धन यी सबै अस्थिर राजनीतिक भूगोलभित्र कमजोर आधार बनेर उभिएका छन्। अन्त्यमा दाहालको वक्तव्यले देशको सत्ता राजनीति कहाँ उभिएको छ भन्ने प्रतिबिम्ब त गरे पनि मार्गचित्र अझै धुम्म छ। चुनाव जितेर मात्रै केही नहुने निष्कर्ष सायद सही हो, तर चुनाव जितेर पनि केही हुन नसक्ने अवस्था आउनुमा सबै राजनीतिक दलको दोष रहनेछ। अरूको आरोप लगाएर आफू चोखो भन्ने प्रवृत्तिभन्दा जनतालाई परिवर्तनको आभास दिनु राम्रो हुनेछ। मुलुकले अहंकार होइन विश्वास, आरोप होइन उत्तरदायित्व र भागाभाग होइन स्थिर सहकार्य चाहेको धेरै भइसकेको छ।